फिनिस भएको अवस्था। यदि तपाईँहरू कसैलाई साग चाहिएमा हामीलाई कन्ट्याक्ट गर्नुहोला।
गफ जाँदैछ धर। एक बोरा चाहिँ ल्याइसकेको छौँ घरमा।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ अनि आजको मेरो नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ नि आशाको साथ म पनि सन्चै नै छु। अनि म चाहिँ आज मकै गोड्न गइरहेको छु यहाँनिर कोदालो बोकेर। अनि हाम्रो गाउँ घरमा चाहिँ अहिले ठ्याक्कै मकै गोड्ने बेला भएको छ होइन, सबैजनाले गोडिसक्नुभयो, हाम्रो मात्रै रहेको छ यहाँनिर। अनि लगभग सबैले पनि सक्नुभयो, अनि मास्टर काकाहरूले पनि सक्नुभएको छैन। अनि हामी चाहिँ भ्याएकै थिएनौँ क्या, यताउता के के गर्दा गर्दा खेतलाई हिँड्दा ओर्दा परमा लाउनु पऱ्यो, अरूलाई पनि सघाउनु पऱ्यो, अनि मात्रै सघाउँछ आफूलाई भनेर। अनि सबैजना गइसक्नुभयो। अनि म चाहिँ भर्खर जाँदैछु यहाँनिर। हाम्रोतिर चाहिँ मकै गोड्ने कामहरू भइरहेको छ, आज खेतला छ। अनि साथीहरू म तपाईँहरूलाई देखाउने छु हाम्रो गाउँघरमा कसरी कामहरू हुँदैछ भनेर। यो पनि भर्खर घाँसबाट आइपुगिरहेछ। यहाँ तल चाहिँ मकै गोड्दै हुनुहुन्छ सबैजना। फिनिस भएको अवस्था। तल घरमा गरा चाहिँ साँच्चै ठुलो छ। यो तल घरा चाहिँ अलिक गाह्रो छ, झार पनि छ। आजका हाम्रा ग्रुपहरू।
ज्वाइँ परिहालेछ अनि।
अहिले हाम्रो यहाँ चिया ल्याइसक्नु भएको छ हाम्रो मातारी। मातारी चिया खाँदैछौँ यहाँनिर। ठुलो गरा नि आदि भइसकेको छ। साग चाहिँ हाम्रोमा। यदि तपाईँहरू कसैलाई साग चाहिएमा हामीलाई कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला। हामी अनलाइन डेलिभरी पनि गर्न सक्छौँ।
कुकुरलाई बाँधेर
चुन्नु
चुन्नु भन्दा अहिले परेले हेऱ्यो भने
बाइक चाहिँ त्यस्तै छ भने
मेरो नाम लेखेको छ त। ठुलो गरा चाहिँ सकिन आँटेको छ है।
साथीहरू आउनुहोस् है, तपाईँहरू पनि हाम्रो गाउँमा मकै गोड्ने कोही इच्छुक महानुभावहरू हुनुहुन्छ भने, साग मनपर्छ भने आउनुहोला।
झाडु खुल्नु अलिक दिमागहरू ठिक भएको छ भने आउनु होला। दिमाग ठिक हुन्छ खन्दाखेरि, एकैचोटि खडर गर्दाखेरि।
बुद्धि नभएको अनि कोही कोही एकचोटि अनि लालबहादुरको अनि उयोमा के अरे बस्दैको खेतलाले अरे अनि अलैँची खानु जाउँ भनेर
यता चाहिँ झाडु खुल्ने हुनुहुन्छ, उखुले उखुले हुनुहुन्छ उहाँ चाहिँ।
सागहरू एक डोको छ यहाँ चाहिँ साग। को कोलाई मनपर्छ आउनु होला।
यो चाहिँ डेलिभरीको लागि रेडी भइसकेको छ। अब यो पठाउनु मात्रै बाँकी छ।
भइसक्यो त नि, सुन्न त यहाँ। कस्तो धुम मेरो।
हक्नु आयो।
साग र झारू खोल्दा खोल्दा हगु हगु भइसक्यो र मान्छेलाई। आयो, अस्ति को पो दाउरा बोक्दा म त हगु हगु पनि भयो भन्नु। त्यस्तै
पादाइसक्यो भन्ने।
साह्रो परिसक्यो यहाँ।
लु है, मोबाइल चाहिँ राखेको है मैले, पादाइसक्यो भन्ने। भोलि त्यो बोलेको लागि।
टुङ टुङ ट्याड्याउ।
बिचरा पात्ने हुँदा पहिला लाली बुढाले छेरेको गर भन्थ्यो।
खोल्सामा कुदायो नि।
ज्वाइँ फेरि भएन भन्दै।
टुङ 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 ट्याड्याउ।
के छ भएन भनेर।
अब म पनि उठ्नु पर्यो नि त, यसो काम देखाउनु पर्यो।
पारेर लट्टै पारेर
टुङ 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 ट्याड्याउ।
पार्ने भएको र भरोटै निस्केछ र कुरै कुरै गरेर भने खोल्छ कि।
यस्तो छ है साथीहरू झार चाहिँ। गाईले खाइ नसक्ने छन्। यति चाहिँ यता गोडिसकेको छौँ। अब यो गरा सक्नु आँट्यो। त्यस पश्चात यो गराहरू।
तरकारी घाँस किन खुवाएको भनेको, तरकारी घाँस त खुवाउने हो।
आजको मौसम पानी पर्नु पर्नु आँटेको छ।
भट्टेमा नि रङ्गै रङ्गै भएर आएको नि। लु बडा मिठा छन्। लो नानी लो।
घुम्ता मान्छे नै रोट्नु नि।
डाँडामा हामी सानबिले पनि भेट्छौँ।
यताको त होला नि।
अँ, डाँडा घरमा आउँछिन् होला नि साइली आमै भोलि बिहान भन्दै भन्दै।
बिहान भए पनि अहिले।
बिहान नै खुवाउँछु खुवाउनु चाहिँ। माथिल्लो गरा सकिँदै तल्लो गरा झरिसकेको छौँ है हामी चाहिँ यहाँनिर मकै गोड्दै।
हजुर,
अनि खाजा खानु
सबैजना खाजा खानु जानु रे मित्र, बुढी भित्र खानुपर्छ। आयो।
अनि हामी यति खनिसक्यौँ अनि हामी अब खाजा खानु जाँदैछौँ साथीहरू। यहाँनिर सबै जाँदै हुनुहुन्छ माथि माथि पुगेर। यो एउटा के भन्नु यसलाई, जाँदैछौँ है त खाजा खानको निम्ति, खाजा खानको लागि। गरेन। जाँदैछौँ जाँदैछौँ। अबुई अबुई अबुई।
मलाई जतिखेर।
मुढा मात्रै उचाल्नु मन लाग्छ सायद, बलियो भएर।
अन्त बलियो छैन, फेरि बलियो पनि मोटो आमामा।
सबै बारी भत्किन।
अँ अरे बाख्राले नि अँ भन्दैछ। सिस्नोहरू मजाले पलाएको छ, भाँडेहरू। यहाँ आएर घाँस काट्नुपर्ने हुन्छ। यहाँदेखि खन्नु थालेको अघि हामीले ठुलो गरा सकियो, तल्लो गरा स्टार्ट गरिराखेर हामी गयौँ।
लङ्के फ्याल्नु छ भने रोप्नु किन? टिकटकमा चलेको छ।
अहिले चाहिँ हामी सबैजना यहाँनिर खाजा खाँदैछौँ। अनि खाजामा छ हाम्रो सधैँ पाक्ने हाम्रो यहाँ खाना अनि आलु, अर्ग्यानिक खानेकुराहरू खाँदैछौँ।
टुङटुङ ट्याडा गर्दै। अहिले चाहिँ हामी खाजा खाइसकेर जाँदैछौँ मेलोमा। सबैजना खेतलाहरू चाहिँ मेलामा पुगिसकेको छ। अनि अहिले चाहिँ अलिअलि घामहरू लागिरहेको छ। अनि अहिले हामी चाहिँ यहाँ बारीमा आइसकेको छौँ खन्नुको लागि। खन्दै हुनुहुन्छ खेतलाहरू चाहिँ। खाजा खानुभन्दा अगाडि चाहिँ हामीले यति खनिसकेको छौँ।
त्यतिखेर त
बाक्लो थियो नि त।
मनिले म
मैले एक्लै त दुई झार्ने मान्छे मारेँ त्यहाँ भन्दाखेरि सकेन।
राति जानुपर्छ नि टर्च बालेर।
ए पा बाल्न त हो नि, मैले त मार्छु भनेको थिइनँ।
ए झन्डै लड्यो। हामीले चाहिँ यो बारी पनि सक्नु सक्नु लागेको छौँ। ए गाइजहरू
के अरे त्यो राजीको भाइलाई त के पो अस्मितालाई बट्टाइ भन्थ्यो, समीक्षालाई पुलिकी, सीतालाई डाँडा घरे पुली, कवितालाई प्यारी प्यारी कराउँथ्यो।
खै कोनि के डन भन्थ्यो। सबैजना थकित एकदम।
हामी बटाइ भन्दा
झार चाहिँ साह्रो।
तल विनोदलाई कोकोले, अर्कोलाई कल्चुडा, दाजुभाइलाई।
हामीलाई त्यो श्याम सर कि कसले पो, श्याम सर यहाँ निर्तालाई मलाई मनिषाको बहिनी हिरोइनहरू क्लासमा यो रचना नजिकै त हिरोइन अहिले उडी उडी हानिदिन्छ। अथवा खुट्टा चिलाएर। बारीमा यहाँ प्याज घ्यारीमा पर्छ त नि सबै। बत्ती चाहिँ बल्नु छैन।
यसो गरौँ न, यसलाई पहिला लगौँ, टाइम लागेछ भने त सजिलै छ नि।
अहिले मेलो पनि छोडिसकेको छौँ। अनि हामी सबैजना चाहिँ घर जाँदैछौँ। हामीले चाहिँ आज 2-3 गडा खनेको छौँ। अनि भोलि चाहिँ हामीले यहाँदेखि चाहिँ खन्नेछौँ। अनि तल्लो घर रहेको छ। अहिले चाहिँ हामी घर जाँदैछौँ सबैजना। घरमा आइसकेको छौँ। घरमा जनमार्क्सहरू धेरै रहेछ। सानवी के हो भाइ त्यो? के को फुल हो? के को फुल? कता हिँडेको?
यिनीहरूको चाहिँ यहाँ काम नपाएर, यिनीहरूको चाहिँ काम पनि छैन, यिनीहरू चाहिँ फेरि भ्याउँदैन पनि। यिनीहरूको जिन्दगी कुकुरको जिन्दगी जस्तो। राति कुकुरको काम पनि हुँदैन, सुत्नु पनि भ्याउँदैन भनेपछि तिनीहरू पनि। यहाँ चाहिँ कुकुरले हमला गर्दैछ। मेरो भाइ सबै हात खुट्टा धुनु तयार, राम्रो राम्रो गरेर। सानबी, सानबी, ओइ हाई गरिदेऊ, ओइ हाई गर्न, हाई हाई, गुड गरिदेऊ, गुड।
यहाँ आऊ त। नै
हाम्रो एकजना भाइ चाहिँ धेरै बोल्छ। के भनेको, के भनेको? हेर तन्केको पुरा हात।
मामाले त यसो मामाले त यसो गर्छ।
हेलो साथीहरू, आज पनि स्वागत छ फेरि मेरो हिजोको भिडियोमा। आज मैले त्यहीँबाट चाहिँ कन्टिन्यू गरिरहेको छु। अनि हिजोको भिडियो चाहिँ अलिक थोरै भएको थियो, त्यही भएर चाहिँ मैले हिजोको भिडियोमै जोडेको छु। अनि मकै गोड्ने आज पनि म जाँदैछु मकै गोड्नु हाम्रै। अनि खेतलाहरू आइसक्नु भयो होइन, सबैजना चाहिँ आइपुग्नु भएको छैन होला। अनि उतालाई गोड्दै हुनुहुन्छ अरू चाहिँ। अनि म जाँदैछु भर्खर कोदालो बोकेर। अनि आज चाहिँ हाम्रो मकै गोडिसक्ने दिन हो, त्यही भएर यहाँ तल छ बारी चाहिँ। अनि म चाहिँ जाँदैछु अहिले भर्खर। हिजो हामीले गोडेको चाहिँ यो मासतिर एउटा दुइटा तिनवटा, अनि त्यस पछाडि उताको आधी, अनि आज चाहिँ त्यो आधी र तल्लो गराएर भएको छ। यहाँ ओह्रसम्म लामो छ। अनि हेरौँ अब आज कति बेला सक्छौँ, सक्ने भन्ने कुरा चाहिँ छ। अनि म चाहिँ अहिले जाँदैछु। हामीले यहाँ मासतिरदेखि सर्लक्क लगाएर यहाँसम्म गोडेको थियौँ भने अब चाहिँ यो र तल्लो गोड्नुपर्ने छ। अनि आज सक्छौँ हामी भन्ने लागिरहेछ। अनि अलिअलि माथि माथि पनि अलिअलि छ पछुवा मकै पनि। अनि माथिल्लो बारी पनि टन्नै थियो हाम्रो चाहिँ गोड्दा चाहिँ, तर माथिल्लो बारीमा चाहिँ सबैमा आलु लगाएको कारणले गर्दा अब आलु पनि खन्ने बेला आउँदैछ, झ्याङहरू मरेर मरेर जाँदैछ सबै। त्यही भएर अब हामी आलु पनि खन्नेछौँ केही समय पछाडि, एक दुई दिन पछाडि भनौँ न, अलिक बेला भएको छैन खन्ने चाहिँ। अहिले चाहिँ म जाँदैछु साथीहरू, पुगिसकेको छु। यहाँ खन्दै हुनुहुन्छ, गोड्दै हुनुहुन्छ मकै। यति गोडिसक्यौँ हामी, यतिजना भेला भइसक्यौँ अहिले। गाई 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 गोरु भन्दै झारले मारेको छ नि। सक्यौँ। अब चाहिँ हामी यहाँनिर कोदालो राखेर चिया खानेछौँ। चिया पनि आइसक्यो, यता उता पनि यस्तै गोडिसकेको छ। अनि आज चाहिँ मस्त घाम लागिरहेछ। आजको मौसम चाहिँ यस्तो छ, हावा चलिरहेछ।
हेर त्यस्तो भयो नि सङ्गतिमा त ध्यान दिन्छ।
सक्नु आँटेको छौँ हामीले यहाँनिर। अब चाहिँ यति हो हाम्रो मकै बारी चाहिँ। अनि माथिल्लो बारी अलिकति छ, त्यहाँनिर हामी खन्ने छौँ। आजको हाम्रो मकै गोड्ने ग्रप हाम्रोमा यहाँ त घरप घरप।
अहिले चाहिँ हामीले खाजासाजा खाइसकेर अनि मकै चाहिँ हामीले खाजा खानुभन्दा अगाडि नै गोडिसकेको, त्यही भएर हाम्रो चाहिँ अब समय रहेको कारणले गर्दाखेरि चाहिँ हामीले आलु खन्ने निर्णय गऱ्यौँ।
मार्छु नि फेरि।
अब चाहिँ हामी आलु खन्नेछौँ।
आलु चाहिँ अलिअलि फलेछ,
अलिअलि होइन साह्रो फल्यो।
हामी चाहिँ आलु खन्दैछौँ है। अब चाहिँ मकै गोडिसकेर यहाँ तलदेखि यहाँ सर्यौँ। कोही काँटाले दिँदैछ त्यहाँनिर। अब आलु चाहिँ कतिको फलेको छ, असिनाले दह्रो ठटाएको छ यो साल चाहिँ।
हात मुठ्याएछ नि।
टुइकी टुइवटा ल हान्न ल।
यो झ्याङ नभएको नि छ त, कहाँबाट आउँछ?
बाबा खोइ, बाबा बाबा खोइ।
झ्याप पनि।
यो चाहिँ एक बोरा चाहिँ ल्याइसकेको छौँ घरमा। आलु उता खातमा भित्रपट्टि अर्को एक बोरा नि आउँदैछ। बाहुबली, हाम्रो सुरुङखिमको बाहुबली खतरा हुनुहुन्छ उहाँ पनि। फेरि जाँदैछौँ। यहाँ चाहिँ झ्यास पनि डराउँदैछु। एक गरा खनिसकेकै छौँ। आमामामा, एउटा यहाँ खतरा छ काम गर्ने।
लु के यो कहाँ लाने? लु जाउँ।
जाउँ भन्दा त उसलाई पो। आयो
कहाँ जाउँ? बाई।
बाई।
बाई खोइ बाई।
गुड गर्दै सानबी, गुड।
गुड लाइक गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आयो